म शीतल सुब्बा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट हाम्रा आदरणीय जनता जनार्दनमा हार्दिक अभिवादन अनि नमस्कार। र विशेष गरी हामी यो वर्षकालीन सत्रको अवधिमा पनि गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट दिल्ली धरनाको निम्ति जाने एउटा कार्यक्रम तय गरिरहेका छौँ। त्यसरी नै 39वाँ शहीद दिवस यसपल्ट हामी दिल्लीमा मनाउन लागिरहेका छौँ र यो शहीद दिवस दिल्लीमा मनाउनुको औचित्य अनि यसको महत्त्वबारे र यस विषयमा विस्तृत रूपमा चाहिँ हाम्रा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका संयोजक आदरणीय किशोर प्रधानजीले यहाँहरू समक्ष केही कुराहरू राख्नुहुनेछ।
अभिवादन भन्न चाहन्छु। आज खुबै महत्त्वपूर्ण घोषणा लिएर हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह यहाँ तपाईहरुको समक्षमा छौँ। हाम्रा वरिष्ठ अभियन्ता नारी समूहका प्रमुख शीतल सुब्बाले सुरु गर्नुभयो आजको यो वार्ता र मसँग वरिष्ठ अभियन्ता दिदी बिन्द्या डुक्पा अनि हाम्रो डिपी प्रधानजी यहाँ हुनुहुन्छ। र गोर्खाल्याण्ड एक्टिभिष्ट समूह हामी गोर्खाल्यान्डको पर्यायवाची बन्न चाहन्छौँ। हामीले चाहेको कुरो हो यो, तर जनताले के भन्नुहुन्छ त्यो जनतामाथि हामीले छोडेर गएका छौँ। हामी जब पनि प्रेस वार्ता गर्छौँ त्यो प्रेस वार्तामा गोर्खा जाति र गोर्खाल्यान्डको कुरा हामी उल्लेख गरिरहेको हुन्छौँ। हामीले जसरी पनि, जुनै हालतमा पनि, जुनै अवस्थामा पनि, चाहे त्यो हाम्रो निम्ति अनुकूल परिस्थिति नभए तापनि हामी गोर्खाल्यान्डको आवाजलाई हामी उठाउन छोड्ने छैनौँ। हाम्रो यो प्रतिबद्धता हो। अब अघिल्लो महिना फेरि एउटा गोर्खाको निम्ति एउटा ऐतिहासिक दिन हामीले फेस गरेर जानु पाउँदैछौँ। आज हामी जहाँ छौँ उनीहरूको कारणले आज हामी छौँ। उनीहरूले हामीलाई आज त्यो गर्वित दिनहरू दिइरहेको छ। यो देशमा हाम्रो चिन्हारी भएन, हाम्रो राजनीतिक सुरक्षा भएन, हामीलाई केही चाहिएन। यो देशभित्र एउटा राज्य चाहियो हामीलाई। हाम्रो आत्मनिर्णयको अधिकारको सवाल, हाम्रो अस्तित्वको कुरो, पटक पटक हामी विदेशीको लाञ्छनादेखि अब हामी बाँच्नुपर्छ भनेर सम्पूर्ण विकास, घर परिवार, आफ्नो प्राणलाई पनि आहुति दिएर शहादत प्राप्त गर्ने, जसलाई दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि जीटीएले पनि अनुमोदन गरेर सरकारी छुट्टीको रूपमा मान्यता दिएको छ 27 जुलाई। अनि यही 27 जुलाई 39वाँ शहीद दिवसको रूपमा यो दार्जिलिङ अथवा गोर्खा अथवा गोर्खाल्यान्ड प्रेमीहरूले पालन गर्न गइरहेको छ। हामी चाहन्छौँ यो 27 जुलाई एउटा उपलक्ष्य मात्रै नहोस्, एउटा आयोजना मात्रै नहोस्, एउटा कार्यक्रम मात्रै नहोस्, जसरी आजसम्म भइरहेको छ। 27 जुलाईमा चाहे त्यो गोर्खाल्यान्ड निम्ति सङ्घर्ष गर्ने होस्, चाहे त्यो गोर्खाल्यान्डको विरोध गर्नेहरू होस्, त्यो एक दिन चाहिँ उनीहरूले गोर्खाको नामको जाप लिन्छ अनि 364 दिन उनीहरूले गोर्खाको सङ्घर्षको विपरीत काम गरिरहेको हुन्छ। र यो स्थितिमा, यो अवस्थामा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले ठान्यो कि अब यो सङ्घर्ष दार्जिलिङको तीनवटा पहाडको कुनामा मात्रै अब गुन्जिँदैन, त्यो बलिदान यो पहाडको तीनवटा क्षेत्रमा मात्रै अब सीमित रहँदैन। उनीहरूले दिएको त्याग, उनीहरूले दिएको बलिदान यो देशको राजधानीले पनि सुन्नुपर्छ। राजधानीमा बसेका वरिष्ठ मान्छेहरूले, चाहे त्यो ब्युरोक्राट अफसर होस्, चाहे त्यो एक्जिक्युटिभको अफसर होस्, चाहे त्यो जुडिसियरीको अफसर होस्, चाहे त्यो पार्लियामेन्टको प्रतिनिधि होस्, उनीहरूले पनि 27 जुलाई बुझ्नुपर्छ, 27 जुलाई जान्नुपर्छ, 27 जुलाईमा के को निम्ति आहुति दिएको थियो त्यो उनीहरूले पनि जान्नुपर्छ भन्ने कुराहरू हामी दिल्लीमा बताउन चाहन्छौँ। यो गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको यो जुन उद्योग, यो जुन पहल कठिन पहल हो। सामान्य रूपमा दिल्लीमा गएर जन्तर मन्तरमा धरना गर्नु पनि हाम्रो लागि कठिन हो। त्यसको निम्ति पनि हामी जनतामा भर पर्छौँ। जनताले हामीलाई प्रत्येक कार्यक्रममा दिल्ली पठाएर काम गर्ने गर्छौँ। भनेपछि यो पालि त हामी दुईटा कार्यक्रम लिएर जाने अठोट गरेको छौँ। एउटा त जन्तर मन्तरको धरना जो संसदको शीतकालीन सत्र चलिरहेको छ, अर्को वर्षाकालीन सत्र चलिरहेको छ, अर्को दिल्लीको एउटा कुनै ठाउँमा हामीले अहिले भवनहरू खोजिरहेको छौँ, योग्य भवन। त्यो ठाउँमा हामी हाम्रा शहादत प्राप्त गर्ने शहीदहरूको हामी उहाँ यो कार्यक्रम हामी सम्पन्न गराउन चाहन्छौँ। र यो कुरो सानो होइन, यो कठिन कुरो हो। यो कठिन कुरोमा तर हामी आत्मविश्वासी छौँ, हामी प्रतिबद्धता बोकेर जाँदैछौँ दिल्ली। हामी धेरैजना साथीले दिल्लीको निम्ति पुग्ने हामीले टिकट पनि काटिसकेको छौँ, हाम्रो गृह कार्य भइरहेको छौँ। त्यो कार्यक्रममा हामी के गर्छौँ, के बताउन चाहन्छौँ, भाषणमा बाजी मात्रै गर्छौँ कि अरू पनि कामहरू गर्छौँ, त्यो हाम्रो गृह कार्य आज हामी युद्ध स्तरमा चलिरहेको छ। दार्जिलिङमा भइरहेको राजनीतिकदेखि हामी अलग बसेर हामीले गोर्खा जाति र गोर्खाल्यान्डको निम्ति हामीले कार्यक्रम तयार गरिरहेका छौँ। अनि यस पालिको यो कार्यक्रम 39वां शहीद दिवस हामी दिल्लीमा सम्पन्न गराएर हामी प्रयास गर्छौँ। राष्ट्रव्यापी मानिसहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो शुभचिन्तक रूपमा रहनु भएको छ, उहाँहरूलाई पनि हामीले त्यो कार्यक्रममा हामी निमन्त्रणा गर्छौँ। साथसाथै अहिलेसम्म गोर्खाल्यान्डको नाममा राजनीति गर्ने, गोर्खाल्यान्डको नाममा सङ्गठित हुने, गोर्खाल्यान्डको नाममा आवाज बुलन्द गर्ने राजनीतिक र अराजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी उहाँ निमन्त्रणा गर्छौँ। अनि त्यो निमन्त्रणा आजैदेखि हामी सुरु गर्ने गइरहेका छौँ, किनभने हामीले एक महिनाको टाइमभित्र व्यापक रूपमा भव्य रूपमा यो कार्यक्रम दिल्लीमा सम्पन्न गर्ने निधो गरेका छौँ। अनि यहीँबाट तपाईँहरूकै यो च्यानलबाट दिल्ली वरिपरिका हाम्रा गोर्खाल्यान्डको निम्ति अहिलेसम्म निरन्तर कार्यक्रम गरेर आउनुहुने हाम्रा धेरै कार्यकर्ताहरू, धेरै योद्धाहरू, धेरै बुद्धिजीवीहरूलाई पनि हामी सम्पर्कमा गर्नेछौँ। उहाँहरूसँग सम्पर्क गर्नुभन्दा अघि यही आजकै प्रेसबाट उहाँहरूलाई पनि हामी अनुरोध र आह्वान यहाँबाट छोड्दछौँ। साथसाथै उहाँहरूलाई हामी समयभित्रै हामीलाई उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई पनि हामी निमन्त्रणा पठाउनेछौँ। र यो जुन चाहिँ कार्यक्रम एउटा जातिको कार्यक्रम हामीले भनेको छौँ, गोर्खाल्यान्ड तिनवटा कारणले अब बनिनुपर्छ। एउटा हो हाम्रो राष्ट्रिय चिनारी, अर्को हो हाम्रो राजनीतिक सुरक्षा, अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ शहीदको सपना। शहीदले दिएको मूल्याङ्कन गोर्खाल्यान्डले मात्रै पुरा गर्छ। एक दिन फेसबुक पोस्टमा लेखेर शहीदको सपना पुरा हुँदैन, शहीदको वेदीमा गएर माल्यदान गरेर शहीदको सपना पुरा हुँदैन। हो, त्यो हामीले गर्नुपर्छ, तर शहीदको सपना पुरा गर्नुको निम्ति गोर्खाल्यान्डको निर्माण हुनुपर्छ। त्यो कटिबद्धता, त्यो प्रतिबद्धता हामीले बोकेको छौँ। तिनवटा कारणले गोर्खाल्यान्ड राज्य हुनुपर्छ। र यो जुन चाहिँ एउटा ऐतिहासिक कार्यक्रम सफल गर्नुको निम्ति हामी र शुभचिन्तकहरू, हाम्रो समर्थकहरू, हाम्रो कार्यकर्ताहरू सम्पूर्णले हामीलाई माया गर्नुहोस्, हामीलाई आशीर्वाद गर्नुहोस् अनि हाम्रो यो कार्यक्रमलाई बौद्धिक, भौतिक अनि आर्थिक रूपले सहभागिता गर्नुहोस्। किनभने गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले पहिल्यै सुरुदेखि नै भनिरहेको छ अनि हामी अन्तिमसम्म त्यही कुरा भन्छौँ कि हामी कसैको माया दयामा, राजनीतिक पार्टीहरूको माया दयामा, व्यापारीहरूको माया दयामा हामी सङ्घर्ष अगाडि लिएर जाने होइन। हामी जनताको आशीर्वाद र जनताको सहयोग सहभागितामा यो हाम्रो सङ्घर्ष अगाडि लिएर जाने हौँ। यो कठिन परिस्थितिमा आज हाम्रोमा केही छैन, हामी शून्य छौँ। हाम्रोमा छ भने हाम्रोमा इमान्दार छ, हाम्रोमा प्रतिबद्धता छ, हाम्रोमा अनुशासन छ, हाम्रोमा पारदर्शी छ। यी चिजहरू नै मात्रै हाम्रोमा छ, अरू चिज जनताकोमा छ। त्यसले गर्दाखेरि ती चिजहरू यो आवश्यक कार्यक्रमलाई सम्पन्न र सफल भव्यता बनाउनु निम्ति चाहिने चिजहरू जनताले अवश्य हामीलाई प्रदान गर्नुहुनेछ, सहभागिता गर्नुहुनेछ भन्ने हाम्रो आजको प्रेस माध्यममा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ।
सुन्नुहोस् न, यो मुद्दालाई लिएर तपाईँहरूले जुन लामो समयदेखि यो माथि काम गरिराख्नु भएको छ है, यो मुद्दालाई तपाईँहरूले जीवित राख्नुको लागि आउने दिनहरूमा पनि काम गर्ने योजनाहरू बनाइराख्नु भएको छ। तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले भनेको यो मुद्दालाई किनारा गरेको र यसलाई विराम लागेको जस्तो देखिन्छ नि, यो बिसाएको जस्तो देखिन्छ नि।
तपाईँले सही प्रश्न गर्नुभयो है, त्यसमा हामी पनि चिन्तित छौँ है। आज तपाईँ चिन्तित हुनुहुन्छ, हामी पनि चिन्तित छौँ। तर एउटा कुरा चाहिँ के लाग्छ भने यदि हामीले पनि यो मुद्दा नउठाएको भए आज यो मुद्दाको छिनाफाना भइसकेको हुन्थ्यो होला। अब उपरान्त गोर्खाल्यान्डको माग कसैले पनि नउठाउने परिस्थिति सिर्जना भइसकेको हुन्थ्यो। तरै फेरि शहीद दिवसको दिन सबैजना फेरि खदामाला लिएर त्यहाँ पुगेकै हुन्थ्यो। र यो विडम्बना बिचमा हामी छौँ है, हामी अत्यन्त चिन्तित छौँ। तर हामी कसैसँग हामी मतभेद हामी भएर अगाडि जान चाहँदैनौँ। उहाँहरूले पनि कसै न कसैले यो सङ्घर्षलाई यहाँसम्म ल्यायो, यहाँदेखि उहाँहरूले त्यो सङ्घर्ष छोडेर गयो भने यहाँबाट हामी टिपेर अगाडि लिएर जान चाहन्छौँ। त्यसै कारण उहाँहरूलाई अझै पनि हामी झकझकाइरहेको छौँ कि गोर्खाल्यान्डको नाममा अहिलेसम्म आफूलाई बचाउने राजनीतिक दलहरू, अराजनीतिक संस्थाहरू, उहाँहरूलाई हामी साथमा लिएर काम गर्नु चाहन्छौँ। जस्तो हामीसँग आबद्ध भएर काम गरिरहनु भएको छ सेपरेट स्टेट कोअर्डिनेसन कमिटी र ज्ञान नेप इन्डिया फाउन्डेसन होइन, विश्वकर्मा शिल्पकार, उहाँहरूसँग हामी बातचित भइबस्छौँ, उहाँहरूसँग हाम्रो कार्यक्रमबारे चर्चा भइबस्छ। तर उहाँदेखि अलग्गै जस्तो गोरा मुम्मु, गोजा मुम्मु, क्रामापा, गोर्खा लिग, गोरा निमु है, यी दलहरू जुन छ, यी दलहरूसँग हाम्रो कन्टिन्युस बात नभए तापनि गोर्खाल्यान्डको निम्ति उहाँहरूसँग हामी संवाद गर्छौँ। आइजिजिएफ भयो होइन, हामी संवाद गर्छौँ उहाँहरूलाई। हामी अस्ति पनि हामीले उहाँहरूलाई बोलायौँ, कतिवटा आउनुभयो, योपालि पनि हामी उहाँहरूलाई बोलाउँछौँ। त्यसरी नै अन्य कतिवटा अराजनीतिक सङ्गठनहरू छ जसले गोर्खाल्यान्डको सङ्घर्षमा आफूलाई सामेल गराइरहनु भएको छ, उहाँहरूलाई पनि हामी बोलाउँछौँ, निम्तो दिन्छौँ। अनि हामी पनि भनेको छौँ, हामी पनि सहकार्य गरेर जान्छौँ, हामी जाँदै पनि छौँ, उहाँहरूलाई पनि त्यसरी हामी निम्तो गर्छौँ। किनभने यो हाम्रो एकाइ चाहिँ हामी वैचारिक एकाइको पक्षमै हामी छौँ, तर कतिवटा जग्गामा हामीलाई भौतिक एकाइ पनि आवश्यक पर्छ। यो कार्यक्रमहरूमा चाहिँ भौतिक एकाइको आवश्यक पर्छ। त्यसले गर्दा यो भौतिक एकाइको समयमा उहाँहरूलाई हामीले अनुरोध गर्दैछौँ है। आज पनि हामी कतिवटा ठाउँमा चिठी लिएर जान्छौँ, हामी उहाँ प्रमुखहरूलाई भेट्न चाहन्छौँ, प्रमुखहरूलाई नभेटे पनि उहाँहरूको सम्बन्धित व्यक्तिहरूलाई भेटेर हामी चिठी दिन चाहन्छौँ।
सुन्नुहोस् न, केही दिन अघि मात्रै भारत सरकारबाट एउटा राजपत्र जारी गरेको छ नि है, यो डिलिमिटेसन सेन्ससलाई लिएर 2026-27 को लागि तयारी चलिरहेको छ। यसमाथि चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँहरूले यो? किनभने यो मुद्दासँग पनि यसलाई अलिकति काहीँ न काहीँ तार जोडिएको देखिन्छ।
एकदमै कुराहरू तपाईँले सही भन्नुभयो, हामी चिन्तित छौँ। यो डिलिमिटेसन र जो जाति जनगणनाको कुरा छ, विगत यही महिनाको प्रथम सप्ताहमा हामीले यो पार्लियामेन्ट सेसनमा चाहिँ गोर्खाको जातिको सवाल पार्लियामेन्टमा आउनुपर्छ भनेर हामीले राजु विष्टजीलाई चिठी गरेको छौँ, होम मिनिस्टरलाई चिठी गरेको छौँ, किरण रिजिजू पार्लियामेन्ट अफेयर्स मिनिस्टर चिठी गरेको छौँ। त्यो चिठी हामी विष्टजीकोमा दिनु जाँदाखेरि यो विषयमा चर्चा भयो, हाम्रो जाति जनगणनाको विषयमा चर्चा भयो। हामीले सिधै भन्यौँ, जाति जनगणनाको विषयमा धेरैजनाले भिडियोहरू हालिरहेको छ। हाम्रो गोर्खा जातिको एकाइ जसरी उत्तर प्रदेशमा गोर्खाहरू आज त्यहाँ छैन भन्ने कुरो छ, किनभने त्यहाँ सेन्ससमा उत्तर प्रदेशको आफ्नो सेन्ससमा चाहिँ त्यहाँ चाहिँ गोर्खा लेखिएन, जात लेखियो। त्यसले गर्दा गोर्खाको त्यहाँ स्थिति नगण्य छ भन्ने कुराहरू हुँदाखेरि हामीले यही कुरो हामीले सांसद विष्टजीलाई हामीले बतायौँ। जुन फर्मेट तयार हुन्छ, जाति जनगणनाको जुन फर्मेट तयार हुन्छ, त्यो फर्मेटमै त्यो चिजहरू उल्लेख हुनुपर्छ जहाँ चाहिँ हाम्रो गोर्खाको युनिटीको कुरा आउँछ। किनभने फर्मेट बिना त हामी लेख्न सक्दैनौँ नि त। मेन कुरो त फर्मेट के आउँछ र हामीले चाहिँ बुझेको अनुसार चाहिँ यो जग्गामा हामी एक्सपर्ट होइनौँ, हामीले बुझेको अनुसार चाहिँ भारतीय गोर्खाहरूको युनिटीको लागि, एक हुनुको लागि स्पष्ट गोर्खा कति जनगणनाबाट स्पष्ट निस्किनुको निम्ति गोर्खा जातिको निम्ति एउटा फर्मेट पनि निस्किनुपर्छ। त्यसको निम्ति तपाईँले काम गरिदिनुहोस् भनेर हामीले उहाँलाई भनेको छौँ। किनभने सरकारकोबाट निस्किने चिज हो यो, डाइरेक्ट होम मिनिस्ट्रीको अन्डरको विषय हो। त्यसले गर्दाखेरि हामीले विष्टजीलाई यो राज सांसदलाई भनेको छौँ, उहाँले म यो काममा यो हिसाबमा म प्रक्रिया गर्छु भनेर उहाँले भन्नुभएको छ।
कस्तो फर्मेट चाहिँ भन्नुभएको छ?
अब फर्मेट चाहिँ कस्तो आउँछ हामीलाई थाहा छैन।
होइन, मैले कस्तो डिमान्ड चाहिँ कस्तो फर्मेट
हामीले चाहिँ डिमान्ड गरेको छौँ कि गोर्खा जाति चाहिँ विभाजन नहोस्। जस्तो अहिले धेरैजनाले हामीले गोर्खा जाति लेख्नुपर्छ भनेर भन्नुहुँदैछ, तर फर्मेटमा त्यो छैन भने,
छैन?
जात मात्रै हुन्छ।
त्यो क्लज छैन भने चाहिँ हामी के लेख्छौँ?
होइन, विदिन ब्राकेटमा अथवा अप्सनमा लेखेको त्यो भ्यालिड हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि अँध्यारोमा तिर हान्नु त भएन नि त, तिर त सही ठाउँमै हिर्काउनु पर्यो। त्यसले गर्दा हामीले त्यो चिजलाई चाहिँ अगावै हामीले सांसदलाई त्यो कुरो बताइसकेका छौँ कि फर्मेट चाहिँ जाति गोर्खा जातिको युनिटीको हिसाबले त्यो अप्सन आउनुपर्छ फर्मेटमा भनेर। हामीले यदि नआएको खण्डमा हामीले त्यसको प्रोटेस्ट गर्नुपर्छ, संशोधन गराउनुपर्छ हामीले।
यदि नआएको खण्डमा चाहिँ?
त्यसको निम्ति हाम्रो सांसद, हाम्रो विधायकहरू, हाम्रो राजनीतिक पार्टीहरू, हाम्रो दार्जिलिङमा पनि सेन्ससको अफसर्सहरू हामी धेरैजना देखेका छौँ, उहाँहरूले पनि यो कुरोमा पहल गर्नुपर्छ। हामी पनि हाम्रो प्रकारले हामी पहल अवश्य गर्छौँ।
यहाँ कतिपय राजनीतिक पक्षबाट यो पनि बयान आइरहेछ नि, जुन डिलिमिटेसन सेन्ससमाथि चाहिँ यहाँनिर सेमिनार गरिनुपर्छ, यो माथि पहल गर्नुपर्छ, यहाँ तर्क हुनुपर्छ भन्ने उहाँहरूको भनाइहरू थियो। यो माथि कोही कसैले पनि यदि यो पहल गर्छ भने त्यसको लागि हामी सम्पूर्ण राजनीतिक दलहरू त्यसमा एउटै मञ्चमा आएर यो माथि बहस गर्नुपर्छ भन्ने भनाइ छ। यसलाई चाहिँ अब तपाईँहरूले कसरी हेर्नुहुन्छ, यो कतिको यसलाई चाहिँ गम्भीरता लिनुहुन्छ भन्ने?
होइन, त्यो एक गम्भीर विषय हो। त्यो पहल कसैले पनि गर्छ, हामी स्वागत गर्छौँ है। तर त्यो पहल गर्दाखेरि राजनीतिक भाषण बयान नगरेर त्यो पहल पुरापुरी डिलिमिटेसन अनि जाति जनगणनाको एक्सपर्ट्सहरूलाई लिएर गराउनुपर्छ। कुनै राजनीतिक पार्टीले गराओस्, कुनै सङ्घ संस्थाले गराओस्, तर त्यो एक्सपर्टहरू हाम्रो यो प्रक्रियालाई अगाडि बढाएर लिएर जाने, जस्तो हामीले सांसदलाई भनेको छौँ, दायित्व सांसदको पनि हुन्छ नि त, एकाउन्टेबिलिटी उहाँले त्यहाँ देखाउनुपर्छ, उहाँहरू आउनु पर्यो नि त, होइन? किन यो पूर्ण रूपमा यो होम मिनिस्ट्रीको अन्डरको विषय हो भन्ने हामीले बुझेको छौँ। त्यसले गर्दा होम मिनिस्ट्रीसम्म कुरा पुर्याउने एउटा सेमिनार भयो भने सेमिनारले डकुमेन्ट तयार गर्नु पर्यो, किनभने भाषणबाजी गरेर क्लोज होइन, त्यो सेमिनारले एउटा
होइन, यहाँनिर अब धेरैवटा सेमिनारहरू तपाईँहरूले पनि खुदै सेमिनारहरू गरिसक्नु भएको छ। यो माथि पनि डिलिमिटेसनमाथि पनि यो सेन्ससमाथि पनि यो सेमिनारहरू गरिनुपर्छ भन्ने तपाईँहरूले कुनै सोचहरू बनाउनु भएको छ छैन भने?
हामीले चाहिँ अहिले गरेको छैनौँ, किनभने हामीले त भनिसकेको छौँ हामी यो जग्गामा, यो ठाउँमा हामी एक्सपर्ट छैनौँ। हामी एक्सपर्ट भनेको गोर्खाल्यान्ड सम्बन्धित पार्लियामेन्ट डेमोक्रेसीभित्र मुभमेन्टहरू गर्ने विषयमा हामीले त्यो कामहरू गरिरहेको छौँ है। जुन काममा हामी योग्यको ठान्दैनौँ आफूलाई, त्यो काम हामी समाएर त्यो काम बिगार्ने पक्षमा हामी जाँदैनौँ। तर हामी यो काममा हामीले बुझेको कुराहरू एसेस गर्न सक्छौँ। जस्तो हामीले अहिलेसम्म बुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो डिलिमिट के अरे तपाईँको जाति जनगणनाको फर्मेटमा चाहिँ हाम्रो आधारहरू चाहिँ कस्तो प्रकारले राख्दा स्पष्ट हुन्छ, त्यो फर्मेट चाहिँ त्यो प्रकारको बनिनुपर्छ भन्ने हाम्रो पक्षको सुझाव हामीले दिइसकेका छौँ। अरू कुराहरू हामी यदि हामीलाई त्यो ज्ञान भयो भने हामी त्यो सर्कुलर गर्दै जान्छौँ। तर मूल रूपमा चाहिँ अहिले चाहिँ अब हामीले गर्नुपर्ने कुरोहरू चाहिँ हाम्रो यो जातिको सङ्घर्षलाई कसरी चाहिँ विराम नदिकन कन्टिन्युएसन रूपमा अगाडि लिएर जानुपर्छ भन्ने जग्गामै हामीले फोकस गरेका छौँ।